हेलो, गुड आफ्टरनुन हजुरहरू सबैलाई। म शोभा भुजेलबाट। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदम सन्चै सुबिस्तै छु अहिलेसम्ममा चाहिँ है। अनि आज चाहिँ के भनेर भन्न चाहन्छु भनेर भन्दाखेरि जुन मैले त्यो के अरे पहिलो वैशाखको है हाम्रो न्यु इयरको भिडियो जुन हालिरहेको छु, यो चाहिँ पार्ट 2 गरेर है, भाग 2 गरेर लाउँदैछु। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ त्यो भिडियो चाहिँ कन्टिन्यू हुँदैछ है, तपाईँहरूलाई देखाउँदैछु कन्टिन्यू। अन्त त्यसै कारणले मैले स्टार्टिङ चाहिँ मेरो यहाँनिर के अरे घरबाटै गरिरहेको छु अनि तपाईँहरूलाई देखाउँदैछु है त। मैले त्यो हिजोको रहेको भाग 2 चाहिँ आजको भिडियोमा देखाउँदैछु भनेर तपाईँहरूलाई जनाउन चाहेँ। अनि हेरिदिनुहोस्, इन्जोय गरिदिनुहोस् सबैजनाले है। अनि सेयर पनि गरिदिनुहोस्, लाइक कमेन्ट पनि गरिदिनुहोस् भनेर भन्न चाहन्छु। हजुरहरू सबैले अहिलेसम्म मेरो भिडियोहरू हेरेर साथ सपोर्ट दिइराख्नु भएको छ, त्यसको लागि सबैजनालाई मेरो मनबाट नै एकदम धन्यवाद भनेर भन्न चाहन्छु है त ल। अनि तपाईँहरूले मेरो यस्तै भिडियोहरू आउँछ, जे जस्तो जस्तोसुकै जतासुकैको भिडियो जे पनि छ तपाईँहरूको माझमा ल्याइरहेको छु, तपाईँहरूले इन्जोय गरिदिनुहोस्, हेरिदिनुहोस्, मन पराइदिनुहोस् ल। अनि जो जति पनि नयाँहरू हुनुहुन्छ तपाईँहरूको पनि यसरी भिडियो हेर्दै हेर्दै जाँदा मेरो भिडियो पुगेमा तपाईँहरूले पनि मलाई माया गरेर साथ सपोर्ट दिनुहोस् अनि तपाईँहरूले सब्सक्राइब गरेर छेउको त्यो बेल पनि टिङ्गै बजाइदिनुहोस् ल भनेर भन्न चाहन्छु है त ल। तपाईँले अन्त अब यो भिडियो हेरेर इन्जोय गर्नुहोस् है त ल।
चितवनबाट आउनुभएको, सौरेनीबाट आउनुभएको, तिनधारेबाट आउनुभएको सम्पूर्ण जति पनि मादले टोली हुनुहुन्छ उहाँलाई यो मञ्चदेखि दाहिनेतिर जहाँ मादल लिएर अगावै बसिसक्नु भएको छ, यहाँ आएर आसन ग्रहण गरिदिन निवेदन गर्दछु।
अब यहाँ चाहिँ प्रोग्रामहरू हुन आँटेछ, जुन चाहिँ 1008वटा त्यो मादल बजाउने भनेर भन्दै थियो, त्यही चाहिँ विषय लिएर चाहिँ आएको छु यहाँनिर।
जति पनि मादल बोकेर आउनुभएका जति पनि मादल वादकहरू हुनुहुन्छ, कृपया तपाईँहरू यो हामीले राखेको मञ्चको अघि जुन चेयर छ त्यसमा तपाईँहरू बसिदिने म अनुरोध गर्दछु।
सुन्नुहोस् है तपाईँहरूले। ह्याप्पी न्यु इयर भाइ। अन्त दाजु हुनुहुन्न कि? अन्त छोरा पनि छ नि त मादल लिएर आएको, कहाँ छ त थाहै छैन। दाजु एउटा अफिसकै दाजुले फोन गरेर कहाँ जानुभएको छ?
हाम्रो दिदीबहिनीहरूले जतिजना एसियामा स्कुलका नानीहरू आइपुगेको छैन रहेछ, एसियामा स्कुल, टुलिबिन होम,
तिनजना कहीँ जानुभएको छ? ए
हाम्रो बर्थडे भाइ।
रकबेल, प्रणामी, सेन्ट फिलोमिना
ए ए सुरुकबाट आउनुभएको, पन्बुबाट आउनुभएको? ए
नमस्कार है।
जग्गाबाट आएको मादल वादकहरूले पनि, मादल वादकहरूले पनि
आज हामीले अब जान्नुमा पायौँ है पहिलो वैशाख भनेर, र अब
हजुर
आफ्नो आफ्नो प्रस्तुति दिनेछ।
सोसियल मिडियाबाट हामीले देखिरहेको थियौँ र अब 1008 मादल चाहिँ अब आज बज्दैछ भनेर हामीले चाल पाउँदा हामीले सबैले स्वागत गरेको छौँ।
हजुर
एउटा गोर्खा गौरवले नै एउटा राखेको प्रोग्राम हो है, एउटा एकदमै खुसीको माहौल छ, एकदम एकदम भव्य रूपले भयो, एकदम ग्रान्ड रूपले भयो पहिलोपल्ट यो एउटा हाम्रो
हजुर, खुसीको हजुर। यो पहिलोपल्ट है कालिम्पोङमा, हुनु त सधैँ मनाइरहेको, तर यो चाहिँ अलिकति अलग किसिमको नि त है।
हजुर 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 गोर्खाको चाहिँ एउटा फर्स्ट टाइम यो एउटा भनौँ न यो नयाँ साल भन्ने चाहिँ हामीलाई थाहा पनि थिएन होला सायद कतिजनालाई, हामीलाई थाहा थियो।
हजुर
र अहिले जान्नुमा आउँदाखेरि चाहिँ अब
हेलो, र जति पनि दाजुभाइ दिदीबहिनीहरू मादल लिएर आउनुभएको छ, यो एउटा सामाजिक चुनौती गोर्खा गौरव संस्थानलाई मात्र नभएर सम्पूर्ण गोर्खा जातिको निम्ति हो।
धन्यवाद। यहाँनिर चाहिँ मैले यहाँनिर मिना बहिनी नाम के अरे, घरको नाम भनिदिनु त। एमएस भ्लग केपिजी, एमएस भ्लग केपिजी।
यदि तपाईँले आफ्नो संस्कृतिलाई माया गर्नुहुन्छ भनेदेखि तपाईँले अवश्य पनि
उहाँ बहिनीको च्यानललाई पनि सब्सक्राइब गरिदिनु, एकदम तपाईँहरूले हेरिदिनु, माया गरिदिनु है। त्यहाँदेखि आज चाहिँ युट्युबरहरू धेरैजना भेटिरहेछ, खुसी लागिरहेछ यस्तो ठुलो उत्सवमा है।
आजदेखि साल टोपी देशी साल प्रत्येकको घरमा एक एकवटा मादल अवश्य झुन्डाउनुहुन्छ भन्ने हामीले भरोसा राखेका छौँ।
अन्त यहाँनिर मिना बहिनीलाई भेटेँ, यहाँनिर मेरो साथी लाउँदैछ, अब झन् मजा आउँछ है।
त्यसैले आउँदो औँसीमा प्रत्येक गोर्खा मधेसी राजाहरूले दौरा सुरुवाल लगाएर नेपाली टोपी लगाएर
अब बजाउनु आँटेको छ 1008वटा मादल, त्यहाँबाट चाहिँ अझै मजा आउनेछ। अब यहाँनिर यहाँ बसिरहेको छ नि त मेरो छोराहरू चाहिँ, अन्तखेरि मादल बोकेर यहाँनिर कतिजना हो स्कुलको?
र यहाँ हाम्रो कालिम्पोङ मादल संरक्षण समिति मादलको प्रस्तुति दिने प्रोग्राम आज भइरहेको छ।
खै यहाँनिर अलिकति खिचिहालौँ मिसलाई। welcome छ, welcome Welcome मेरो च्यानलमा।
र विशेष गरेर अब जति पनि भाइ बहिनीहरू बाहिरबाट मादल लिएर आउनुभएको छ सबैजनालाई आफ्नो यहाँ यो मञ्चदेखि दाहिने टेन्टले जतातिर गएर बसिदिन निवेदन गर्दछु।
अरे कतिजना तपाईँको चाहिँ स्टुडेन्टहरू? छ। के भयो? ए 1 2 3 4 5 जना मात्रै रहेछ है। लु 5 जनाले चाहिँ मुटु थर्किने खालको बजाउन आज।
हाम्रो हेमन्त सर कहाँ हुनुहुन्छ होला? हेमन्त सर
बेस्ट अफ लक, एकदम दामी बजाउनु है। बिचरा लु यो खाउ तिमीहरू सबैजनाले। लु कहाँबाट पनि आउनु भएको छ सबैजना यहाँनिर।
यो मञ्चको अघि राखेको टेन्टमा तपाईँ आइदिने म अनुरोध गर्दछु।
यहाँनिर हेर्नु नि सानो कति राम्रो क्युट न क्युट रहेछ। अलिकति एउटा फोटो खिच्छु ल। आमै कति क्युट रहेछ हौ। के हो तिम्रो नाम?
अनि सिलगढीबाट आउनुभएका मादल वादक, चितवनबाट आउनुभएका,
सिनोरा। कहाँबाट आएको? कहाँबाट? निम्बोङबाट। जाँदैछौ बजाउनु मजाले?
तिनधारेबाट आउनुभएका, कृपया तपाईँहरू भक्त यो बिउमा आएर विराजमान भइदिने म अनुरोध गर्दछु।
यसोला अब आज थुप्रो 1008को मादलमा चाहिँ तिम्रो पनि सुन्छ, बजाउ त सुनौ। कुन चाहिँ समला? कुन चाहिँ बजाउँछ? चुड्के। लु बजाइदेऊ चुड्के, सुनौँ त। के भएको छ? के भन्यो?
यहाँ चाहिँ नारायण स्कुलकोहरू, मेरो छोरा चाहिँ नारायण स्कुल पढ्छ, नारायण स्कुलकोहरू यहाँ चाहिँ। अरू पनि अन्य स्कुलहरू सबै छ, रकभेलको र प्रणामी कता कता ठुल्ठुलो स्कुलकोहरू।
प्रणामी बालिका विद्या मन्दिर स्कुलका नानीहरू कहाँ हुनुहुन्छ?
Welcome दुईजनालाई मेरो च्यानलमा, दुईजनालाई पनि भन्न चाहन्छु एकदम नव वर्षको मङ्गलमय शुभकामना, पहिलो वैशाखको है हाम्रो चाडपर्व नै है यो पनि धुमधामसँगले मनाइरहेछ।
जति पनि मादलीहरू तपाईँहरू यताउति छरिएर बस्नु भएको छ, म सम्पूर्णलाई कृपया मञ्चतिर आएर बस्न निवेदन गर्दछु।
अन्त इन्जोय गर्नुहुँदैछ? अब खास इन्जोय त अहिले होला, खुसीको लहर है, दामी।
र विशेष गरेर हाम्रो मादल संरक्षण समितिका कलाकारहरूलाई कृपया यहाँ आएर बसिदिनु निवेदन गर्दछु, किनभने जति पनि मादल लिएर बसेको छ उहाँहरूलाई धेरै गरम भइसक्यो।
1000 कस्तो तपाईँहरूले बजाउनु नभएको? हो हो, हजुर हजुर त डान्सरै हो होइन हौ?
म कृपया यो कार्यालयमा छिटोभन्दा छिटो बस्न निवेदन गर्दछु।
साँच्ची नै पार्टिसिपेट गर्नु भएको छैन?
मादल संरक्षण समिति कृपया तपाईँहरू आएर मञ्चमा विराजमान भइदिनु होला।
गर्नु पर्थ्यो नि हौ, दुई डान्स यता चाहिँ
म यो
हुन्छ। लु इन्जोय गर्नुहोस् अहिले, ल भेटौँ त्यसो भए फेरि। लु कल्याण भाइलाई एकदम स्वागत गर्दै यहाँनिर मेला ग्राउन्डमा भेटघाट भयो। आज धेरै युट्युबरहरूलाई भेटेँ, हाम्रो युट्युब फ्यामिलीको सबै सदस्यहरूलाई भेट्दै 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 जाँदाखेरि यहाँनिर कल्याण भाइले के भन्नुहुन्छ आजको मादलको विषय लिएर?
सबैजनालाई नमस्ते। शोभा भाउजूको भ्लगमा है जतिजना पनि शोभा भाउजूको फलोवर्सहरू हुनुहुन्छ सबैजनालाई नव वर्ष 2082 को मङ्गलमय शुभकामना।
मादल संरक्षण समिति कालिम्पोङ उहाँहरूले आफ्नो प्रस्तुति गरिरहेको छ।
शोभा भाउजूलाई सपोर्ट गरिदिनुहोस् होला, उहाँले राम्रो काम गर्नुहुँदैछ, अझै उहाँको च्यानललाई अझै ग्रोथ भएर जाओस् भन्ने चाहिँ मेरोबाट काम।
मादल संरक्षण समितिको हलमा
धन्यवाद धन्यवाद। तयारी हुँदैछ यहाँनिर मादल बजाउनुको लागि सबैजना 1008वटा। अलिअलि त खेद्नु दिन्छ होला हौ। गर्छ दाजु।
कृपया तपाईँहरू यहाँबाट अलिकति हटिदिनुहोस् न, पछिकोले केही देख्नु पाएन।
स्टुडेन्टहरू रहेछ यहाँ चाहिँ। खै दुईजना।
शुभकामना सबैजनालाई, नौ वर्षको मङ्गलमय शुभकामना। Same to you. मेरो छोरा चाहिँ सेतो सर्ट ग्रिन कलरको मादल बजाउँदै गरेको हौ, बजाएको छैन। रेखासँग छुट्टिरहेको छु। हुँदैछ मेला ग्राउन्डमा धुमधामसँगले मनाइरहेको छ। अनि घाम पनि उत्तिकै लागिरहेछ। रेखाले मलाई यहाँनिर पर्खिरहेछ। बिहाल छ बिहाल, घाम बेसी लागेर चाहिँ बिहाल छ यहाँनिर। रेखाले जाउँ भनेर भन्दैछ, बेसी घाम। लु अब यहाँबाट पनि जाने जाने बेला भइरहेछ। खै मैले चाहिँ जुन खालके सोचेको थिएँ, जुन खालके बजाइहरू सोचेको थिएँ, त्यो खालके चाहिँ मेरो लागि चाहिँ भएन। अनि अब चाहिँ यहाँबाट चाहिँ बिदा लिएर चाहिँ जाने जाने टाइम पनि भइसक्यो। यहाँनिर चाहिँ आफ्नो आफ्नो वेशभूषाहरूमा यहाँ चाहिँ नेवारी। अब यस्तो घाम लागिरहेछ, दिउँसो भयो, कति टाइम भइसक्यो। अब चाहिँ हामी यहाँबाट जाने। यो मादलको जुन झन्कार यो बजेको चाहिँ हो, मैले सोचेको जस्तो भएन। या त मैले नबुझेको हो कि होइन, नबुझेको हो कि नजानेको हो कि, मेरो लागि चाहिँ त्यस्तो केही भएन। सबैजना जुन सोचेर आएको थिएँ त्यस्तो चाहिँ भएन मेरो लागि चाहिँ एकदमै। किनभने मैले चाहिँ सोचेको थिएँ अब होइन, अब सुन्ने भने तपाईँहरूले सुन्नुभयो होला, देख्नुभयो हेर्नुभयो भने कतै काल तपाईँहरूको हातमा पनि मोबाइल पुग्यो भने चाहिँ मैले चाहिँ के सोचेको थिएँ भनेर भन्दाखेरि चाहिँ केटीहरू चाहिँ एकपट्टि लेडिजहरूलाई दुई रो गरेर राखेको भए, स्टुडेन्टहरूलाई एकपट्टि राखेको भए र अरूलाई त्यसरी जेन्ट्सहरूलाई एक साइडहरू राखेको भएदेखि चाहिँ हेर्दा पनि मजा आउँथ्यो होला जस्तो लागेको होइन। बजाउँदा पनि सुरताल सबैको बजाउनेले बजाइरहेछ, अब नबजाउनेले बजाएको पनि छैन। कोहीले के बजाइरहेछ, कसले के बजाइरहेको छ, खै मलाई मात्रै त्यस्तो खास नलागेको कि अरूलाई पनि लागेन कि त्यो चाहिँ भगवान् जाने। तर मेरो मनको कुरा भनेको तपाईँहरू सबैलाई अब आफ्नो आफ्नो हुन्छ होइन, तपाईँहरूलाई राम्रै लाग्यो होला, सबै लागेन, राम्रो छ, राम्रै लागिरहेछ। तर अब जुन बिचमा जुन लिड गराएर त्यहाँनिर जुन गरिरहेछ उहाँहरूको चाहिँ एकै नाचको एउटै खालको भइरहेछ, बाँकी अरू चाहिँ अब टाढो टाढो बस्नेहरूको चाहिँ त्यस्तो मिलेको जस्तो लागेन। त्यही हो, अब हामी चाहिँ घर गएको यहाँबाट ल। देखेँ लु, यहाँनिर उहाँहरू चाहिँ आउनु भएको रहेछ नेपाल, कहाँबाट? बिर्ता मोडबाट। आउनुहोस् न हौ यता तपाईँ पनि हौ। ए बात मार्नु हुँदो रहेछ नि त है। बिर्ता मोड। तपाईँहरूको यहाँनिर ड्रेस वेशभूषाहरू सबै देखेर एकदम अघिदेखि मैले माथिदेखि नै तपाईँहरूको पुरा भिडियोहरू गरिरहेको छु हो। किनभने यहाँ सरले भन्नुभयो नि त मैले कहाँबाट आउनु भएको भनेर भन्दाखेरि चाहिँ नेपालबाट आएको भनेर भन्नुहुँदै थियो नि त। एकदम तपाईँहरू सबैलाई मेरो च्यानलमा एकदम welcome छ, स्वागत गर्दछु तपाईँहरू सबैजनालाई।
ह्याप्पी न्यु इयरमा बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद तपाईँहरूलाई पनि धेरै धेरै।
गोपाल प्रतिष्ठा नौमती बाजा समूह हो हाम्रो।
ए योभन्दा पहिला पनि आउनु भएको तपाईँहरू? कालिम्पोङ फर्स्ट टाइम, कालिम्पोङ चाहिँ फर्स्ट टाइम आउनु भएको, कस्तो लाग्यो तपाईँहरूलाई?
धेरै नेपाली बस्ती हुँदो रहेछ।
सबै नेपाली तपाईँहरू जस्तो वहाँनिर बस्नु भएको छ नि त्यही महसुस गर्नुहुन्छ नि तपाईँहरू यहाँनिर बस्यो भने। सबैजना हामी बोली वचन सबै हामी नेपाली नेपाली हो नि त है, त्यही भएर एउटै हुन्छ, उताभन्दा फरक केही पनि हुँदैन। बोली वचन वेशभूषा सबैमा। अनि तपाईँहरूलाई एकदम फेरि पनि अब धन्यवाद भनेर भन्न चाहन्छु हाम्रो यस्तो ठाउँमा आएर तपाईँहरूले है। तपाईँहरूको चाहिँ त्यो के गर्नुहुँदैछ, नौमती बाजाको सेट है बजाउनु भएको एकदम राम्रो लाग्यो। अघिदेखि मैले धेरै कतिवटा गरेको छु, मैले भिडियो माथितिर डुला कोरेको पनि सबै गरेको छु हो। अनि तपाईँहरूलाई स्वागत गर्दै अन्त बाई बाई पनि भन्न चाहन्छु तपाईँहरूलाई ल। हुन्छ, धन्यवाद तपाईँहरूलाई पनि। लु जाउँ,
खै दाजु कहाँ जानुभयो?
भिडियोमा छ नि अन, तपाईँ कस्तो झोकेर एकैचोटि खै दाजु भन्नुभएको।
तपाईँले आज है रमाइलो ठाउँमा मेरो भाउजू हो कि मदन भाउजूबाट मैले पनि तपाईँको युट्युब च्यानलमा भाग लिनु पाउँदा एकदमै म के भन्नु तपाईँहरूलाई एकदम दाजु भाउजू मिलेर एउटा तपाईँको युट्युब च्यानल खोल्नु भएको छ, खुसी लाग्छ।
अलिक जोडले बोलिदिनु।
म बेला बेलामा तपाईँको सब्सक्राइब गरिरहन्छु हो कि।
धन्यवाद।
गर्दाखेरि आजको जुन हाल हो कि आजभन्दा कति वर्ष भनौँ भनेदेखि 1900 है इतिहास बोकेर आएको यो दौरा सुरुवाल लगाएर यसरी तपाईँहरूसँग भेटघाट गर्नु त्यति बेला त क्यामेरा थिएन।
1982 है हो, थिएन
ललित दाजु त्यहाँदेखि प्रदीप पाक्सिङ उहाँहरूसँगको सम्बन्ध त्यति बेला जोड्नुको पनि जाने पहिलो फुलपाती यात्रामा यही दौरा सुरुवाल आज पनि 28 वर्ष कति पुगेछ त्यो लगाएर आज यसरी है गोर्खा गौरवले जुन आयोजना गरेको यसमा म पनि तपाईँको च्यानल मार्फत यसरी झ्याप्पै भेट्नु पाउँदा त म के भन्नु खुसीले हर्षित नै छु हो कि।
है। एकदम धन्यवाद तपाईँले त्यस्तो भनिदिनु भएकोमा झन्।
त्यसरी नै भाउजू है कपरेट पाएँ कि पाएँ अघि अझै पनि भन्नुहोस्, म पनि त्यही क्षेत्रको मान्छे भाउजू, अरू त केही भन्नु है हजुरलाई पनि तपाईँहरूको जुन एउटा युट्युब च्यानल छ मदन भुजेल है उहाँ दाजु शोभा भुजेल है, ए मेरो भाउजू शोभा भुजेलको जुन च्यानललाई एकदम तपाईँको च्यानल मार्फत मैले बोल्नु पाउँदा म आफैलाई एकदम झट्टै मेरो दिलीप भुजेल उहाँ दाजुसँग
यो मेरो चाहिँ शोभा भुजेल, मदन दाजुको आफ्नै च्यानल छ, मेरो यो आफ्नै च्यानल। लु हजुरलाई पनि स्वागत गर्दै तपाईँहरू सबैलाई नव वर्षको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु है।
हजुर, तपाईँलाई पनि नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
अनि आज यस्तो भव्य रूपले मनाइरहेको छ है कालिम्पोङमा।
हजुर,
हुन त सधैँ नै मनाउँछ, तर यो आज यो अलग किसिमको होइन, यो मादल 1008 को मादलको अब गुन्जले है गुनगुनाते एकदम सुनिरहेको छौँ यहाँबाट पनि होइन। अनि तपाईँहरूले यो तपाईँहरू आएर अब हेरिराख्नु छ, गरिरहेको छ, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो आजको?
यो हराइरहेको जुन विलुप्त भइरहेको हाम्रो संस्कृति थियो, जुन जातीय धरोहरको रूपमा हाम्रो मुख्य बाजा मादलको रूपमा लिने गरिन्छ र आज यो 1008 मादलहरू यहाँनिर मेला ग्राउन्डमा यसरी ठुलो ध्वनिले बुझ्दाखेरि साँच्चै नै मन मेरो प्रफुल्लित छ। अनि यसरी नै जसरी यो मादल बजिरहेको छ त्यही ध्वनिको तालमा नै हामी सम्पूर्ण पहाडको गोर्खा जातिको एउटा एकरूपता अनि हाम्रो एउटा एकता सधैँ नै बाँचिरहोस् अनि हाम्रो आफ्नो जाति अनि जातीयता अनि हाम्रो संस्कृतिलाई सधैँ बचाइराख्ने प्रयासमा जुन यो गोर्खा गौरव संस्थाले जुन एउटा पाइलो चालेको छ, त्यसमा हामी सबै पहाडको मानिसहरूले सहयोग गर्नु एकदमै नितान्त आवश्यक ठहरिन्छ।
हुन्छ, धन्यवाद।
Thank you.
लु धन्यवाद भाइ,
अब भाउजू नयाँ वर्षको शुभकामना हजुरलाई एकदम बधाई।
एकदम हुन्छ हजुर तपाईँहरूलाई पनि। कतिजना त गइ पनि सकिसकेछ। अन्तिम अन्तिम होला पुरा सबैजना स्टुडेन्टहरू नानीहरू त गइ पनि सकिसकेछ।
हुन्छ एकदम।
आज चाहिँ यहाँनिर नेपालबाट आउनु भएको दिदी बहिनीहरू सबैजना रहेछ। एकदम उहाँहरूलाई भेटेर एकदम म पनि खुस। यहाँ कानमा जोरथाङबाटै भन्नुहुँदैछ। तपाईँ मात्रै जोरथाङबाट?
नेपाल हो, केही छैन, जहाँको पनि होस्, हाम्रो दिदी बहिनी त हो, जे भए पनि है। सबैजना आफ्नो आफ्नो वेशभूषामा कति राम्रो देखिरहेछ। म अलिकति म तर नि ठिकै छ,
त्यही त है,
डिफ्रेन्समा
होइन you're looking
यो पनि उयो नै हो नि, वेशभूषामै मान्छे आउँछ है।
ट्रेडिसनलै हो, यो पनि ट्रेडिसनलै हो, एकदमै ट्रेडिसनलै
आजको दिनको लागि चाहिँ होइन,
हुन्छ। Thank you.
तर पनि ठिकै छु आज विशेष दिन थियो है।
तर ठिक छ, अल राइट।
धारा जस्ता भयौँ हामी, कलम चलाउनेहरू नै भए भारी।
आमा।
ककुको हालत यस्तो छ।
यस्तो छ हालत ककुको।
ह्यान्डसम गुन्डा हो नि त, ह्यान्डसम केटा हो नि त, यो हाम्रो ह्यान्डसम केटा हो नि त। नाति चाहिँ यस्तो भएको छ नि फेरि ह्यान्डसम। के भन्दैछौ, के भन्दैछौ? माइत आएर पनि, माइतमा आएर चाहिँ यहाँनिर मोमो पार्टी हुन आँटेको छ आज। पहिलो बैशाख त मनाउनु पर्यो जसो गरेर जे गरेर पनि होइन। अन्त यहाँ चाहिँ चिकन मोमो बनाउनु आँटेको। आमाले यहाँनिर सुप, यो सबै अर्ग्यानिक है, गाजर, मटर, बिट सबै। आमा छोडिदिनु न, मै पिस्छु त। आमाले चाहिँ यहाँनिर सिलौटोमा पिसेको मिठो हुन्छ नि त, मिक्सर ग्राइन्डरमा नपिस्ने भनेर चाहिँ अचार चाहिँ यसमा पिसेको। साथीभाइहरू अब आमाकोमा आएर घरमा यहाँनिर भाउजू म हामी सबैजना मिलेर मोमो खाउँ आज भनेर चाहिँ मोमो पार्टी हुनु आँटेको छ है साथीभाइहरू। आज चाहिँ पहिलो वैशाखको दिन घरमा आएर भिडियो पनि एडिट गरेको छुइनँ, भिडियो त अब भोलिपल्ट मात्रै होला। आमा कस्तो भयो मोमो? मिठो भयो? आमाको टिका यहाँ रहेछ। कस्तो रहेछ? अब यो चाहिँ हाम्रो दादाले चाहिँ के को खान्छ, यो चाहिँ मकैको पिठो र आँटा मिसाएर। मकैको पिठो के के छ आमा यसमा? मकै पिठो, ज्वानो हालेर चाहिँ मकैको पिठोको यो चाहिँ साथीहरू तपाईँहरूले खाएको छ कि छैन, यो पनि ट्राई गर्नु। अब मकैको पिठो अन्त ज्वानो आँटा मिसाएर बनाएको। हाम्रो दादा चाहिँ एकदम हेल्थ कन्सियस छ नि त, त्यही भनेर चाहिँ सुरु भएको सुरु। भाउजूले यहाँ निकाल्दैछ, म बनाएको बनाएकै। लु बनाउँदैछु अझै साथीहरू।